कमरुल भाइको के भएछ? गयो नेट गएको होइन। पूजा सिस्टरसँग जोइन हुनु है। नेट गएको होइन, म गएको। अघि झन् त्यत्रो घाम तापेर आएको, झन् नाक पो ठ्यास ठ्यास गर्नु थाल्यो त हौ। सुन्तला खाएको थिएँ। हाई सुनिलजी, welcome. त्यत्रो झन् घाम तापेर सुन्तला खाएर तातो पानी खाएको, झन् पो नाक पो गर्छ। म पनि जान्छु साथीहरू, 2:24 भएछ। कति हुनुहुन्छ पूजा सिस्टरको? अन्त केही यताउता लेख्नु न, नाइस अथवा लभ रियाक्ट मात्रै भए नि पठाइदिनु। अब एकछिनमा जाने, अहिले नै त होइन र, बाँकी रहेछ 15-20 मिनट जति। थाहा भइहाल्छ नि अरू कमेन्ट गर्दा नि। त्यही त, कोही कोहीले चाहिँ ल नयाँ फलोवर है, म ब्याक गरिदिनु होला भन्नुहुन्छ होइन, कोही कोहीले चाहिँ सपोर्ट ब्याक गरिदिएँ है मैले भन्नुहुन्छ है। त्यसो चाहिँ नगरिदिनु होला। नाइस मात्रै लेखिदिनु अथवा केही एउटा जे भए नि लेख्दा भइगयो नि। म नि त्यसै गर्छु साथीहरूकोमा। म चाहिँ प्रायः लभ रियाक्ट पठाइदिन्छु, लेख्नु अल्छी लाग्छ, त्यो लभको पत्ता ड्याङ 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 हानिदियो। हाई कला सिस्टर, welcome छ है तपाईँलाई मेरो लाइभमा। लाइभलाई लाइक गरिदिँदै आउनु होला। के छ हालखबर? हजुरको भ्लग चाहिँ फुल वाच डन भइसक्यो। मेरो एकदम ठिक छ सिस्टर, भर्खरैसम्म ठिकै थियो, घाम तापेर आएको, नाक चाहिँ के भइरहेको छ अहिले, अल्छी अल्छी त लागेको छैन। म सबैलाई ब्याक गरिदिइरहेको छु है भन्दा don't worry भन्नुहुन्छ। 42, thank you so much. नमस्ते नमस्ते सन्तोष गुरुङ सेवारो, welcome छ तपाईँलाई पनि मेरो लाइभमा। लाइभलाई लाइक गरिदिँदै आउनुहोला। डन डन भन्नुहुन्छ। ए म त म खासमा अल्छी छैन कि के भन्छ, आजभोलि धेरै अल्छी लाग्यो भन्छु रे कि म। मेरो दिदीहरूले होइन त आजभोलि के भइस हौ, पहिला त तँ कहिले अल्छी लाग्यो भन्दैन थिइस् त, आजभोलि त सधैँ पछि अल्छी लाग्यो भन्छस्, अनि हामीलाई अल्छी नलागेको बेला नि तैँले गर्दा ला सरी अल्छी लाग्छ भन्छन् के। म अल्छी छैन नि, म यत्तिकै चाहिँ बस्दिनँ कि, तर खै के भएर हो अल्छी लाग्यो भन्ने बानी भएको छु क्या म। काली काली म होइन, म काली नै हो नि सिस्टर, म कहिले पनि गोरी छैन कि। कहिलेकाहीँ चाहिँ यहाँनिर त्यो क्यामेरा एङ्गलले अब कहिलेकाहीँ यताउता धेरै व्हाइट देखाइदिन्छ होइन, तर म काली नै हो मान्छे चाहिँ। कहिलेकाहीँ त त्यो सेतो त्यो उहरू जस्तो देख्दो रहेछ नि त, अनि म त त्यस्तो छैन। अब हाम्रो चाँडै भेट हुन्छ होला नि त, कहिले पो साखु मेला, त्यतिखेर थाहा भइहाल्छ नि तपाईँलाई होइन म कस्तो खालको छु भनेर। धेरै गोरोमा चाहिँ स्किनमा के केहरू आइहाल्यो भने नि चट्ट देखिहाल्छ नि त। अनि मेरो स्किन चाहिँ त्यस्तो नराम्रो पनि होइन, ठिकै छ। धेरै काली भन्नाले त्यो हाँडी जस्तो पनि होइन, गोरो भन्नाले त्यो पिठो जस्तो पनि होइन के। गाउँ गोरो भन्छ हो, त्यही त होइन, ठिकै छ म गाउँ गोरो। तर म कहिलेकाहीँ अनि यसो सामानहरू किन्न जान्छु, अब त्यही अनुसारको लुगा खोजिन्छ नि त। मलाई सुहाउने अलिक कालो कालोलाई सुहाउने, तपाईँ चाहिँ कसरी कालो हुनुभयो, तपाईँलाई कसले काली भन्छ भन्छन् नि त। यस्तो फेस हाम्रो नि त्यस्तै हो। अँ त्यही त, फिल्टर युजमा नि कहिले गरेको छुइनँ हौ त्यो। एकछिन है, फिल्टर युजमा नि कहिले गरेको छुइनँ हौ देखावटी। फिल्टर त अब त्यो टिकटकहरूमा त लाउँछु नै, यहाँनिर चाहिँ म फिल्टर युज गर्दिनँ। त्यही पनि मैले यहाँनिर बस्दाखेरि सनस्क्रिनहरू त म डेली घर बस्दाखेरि लगाइ नै हाल्छु, त्यति त जहिले पनि लगाएरै बस्छु म, तपाईँहरूलाई भइहाल्छ होइन। आँखा चाहिँ चिम्सी छ, ओके। तर लिम्बूहरूको आँखा यत्रो त ठुलै हो नि, लिम्बूहरूको आँखा त यो पनि हुँदैन नि कोही कोहीको त। त्यो गोरो फेसमा चाहिँ एउटा सानो केही आयो भने पनि एकदमै हुन्छ, त्यो देखिहाल्छ नि त, अनि हुँदैन। वाइटीमा नि फिल्टर छ नि यहाँ हेर्नु।